के प्रतिष्ठान भनेर बस्दा छन् उनीहरू जानुन् होइन।
होइन, उनीहरू पनि अब ज्ञापन पत्र ध्यानाकर्षण त गराइरहेका छन् दोहोरी प्रतिष्ठान।
होइन, ध्यानाकर्षण के गराउनु भने ध्यान भएका व्यक्तिलाई पो ध्यानाकर्षण गराउनु, सिधै ठाडै मुद्दा दायर गर्दा भइहाल्यो नि भने के को ध्यानाकर्षणको तात्पर्य के हुन्छ भने जसलाई वास्तवमा काम गर्दा गर्दा ध्यान पुगेको छैन भने पो त्यसलाई बाबु तिम्रो ध्यान यहाँ पुगेर रहन्छ, यसलाई चाहिँ हामीले यसरी गर्नुपर्छ भनेर ध्यानाकर्षण गर्ने हो। तर यहाँ त के त भने ठाडै पेलेर गरेका छन्, के राँगो भैँसी के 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 भनेर एउटा गीत आइरहेको थियो। कस्ता अपराधीहरू जन्मेका छन् कि अपराधी नै जन्मेका हुन् यिनीहरू, यी संस्कृति माराहरू हुन्। यिनका आमा बाउले त जन्मिँदै के संस्कार दिएर जन्माएछन् भगवान् जाने। त्यति त्यो शब्द चाहिँ आफ्नै आमा बाउको अगाडि लगाएर तेर्स्याउँदा यदि स्याबास भन्छन् भने ती आमा बाउ पनि गतिला होइनन् भनेर बुझ्नुपर्छ। यो नचाहिने कार्य नै गरेको हो। त्यो हुनाले यो अपराधलाई हामीले रोक्नुपर्छ भन्ने चाहिँ हामीलाई लाग्दछ र सम्बन्धित निकायका व्यक्तिहरूले गरून् र अति गर्नु, अत्याचार नगर्नु, भरे अति भइसकेपछि भरे यसले राम्रो सन्देश चाहिँ पटक्कै दिँदैन।
यो बिचमा नि गुरु अब प्रधानमन्त्रीकै एउटा अभिव्यक्ति खुबै विवादित बन्यो होइन, शिव चाम्लिङ समुदायका हुन सक्छन् भनेर उहाँले बोलिदिनु भयो, राम जन्मको विषयमा पनि उहाँले बोलिदिनु भयो, ठोरीमै जन्मेका हुन्, चितवनमै जन्मेका हुन् राम, तर बोल्न डराउँछन्।
हजुर,
त्यसो त्यो अवस्था हो गुरु, अथवा यसलाई चाहिँ एउटा भारतसँगको सम्बन्धको विषयलाई लिएर पनि चिसिएको सम्बन्ध, दुई पक्षबीचको चिसिएको सम्बन्धमा एउटा चाहिँ कूटनीतिक कार्ड खेले ओलीले भन्ने पनि छन् होइन?
यस्तो हो, यो विषयमा चाहिँ यो कसैसँग पनि यो राजनीति गर्ने मान्छेका चाहिँ योसँग चिसो सम्बन्ध योसँग तातो सम्बन्ध भन्ने नै हुँदैन। सत्ता र स्वार्थ हो, सत्ता र स्वार्थ पुरा गर्नको लागि कुन बेला के कार्ड फ्याल्नु पर्ने हो भन्ने कुरा यिनीहरूलाई राम्ररी थाहा छ।
देखाउने दाँत एउटा, चपाउने दाँत एउटा।
त्यो बेलामा प्रधानमन्त्रीले बोले होइन, देशको प्रधानमन्त्रीले बोले होइन, भगवान् शिवको विषयमा एउटा पार्टीको नेताले बोलेको हो। त्यो एउटा पार्टीको नेताले बोलेको। प्रधानमन्त्री भनेको त आस्तिक नास्तिक धार्मिक अधार्मिक सबैको प्रधानमन्त्री हो, सबैको मनोभाव र मनोदशालाई लिएर बोल्नुपर्ने हो। उनी चाहिँ पार्टीको नेता हो। त पार्टीको नेता हो त पार्टीको स्कुलिङ नै त्यस्तै हुन्छ। पार्टीको स्कुलिङ के हुन्छ भने जे बोल्दाखेरि चाहिँ त्यो समुदायहरूको कान अलिकति ठाडा हुन्छन्, आकर्षण होइन ठाडा हुन्छन्, त्यो शब्द बोलिदिने हो। हिजो प्रचण्डजी पनि गरे यो के अरे उपत्यकाभित्र यो नेवा राज्य हो, तामसालिङ राज्य, यो राज्य त्यो राज्य भनेर के गरे भने बिचरा सोझा साझा जनताहरूलाई चाहिँ अब आफूपट्टि चाहिँ एट्र्याक्सन गराउने कुन शब्दको कार्ड फ्याल्ने फ्याले, अहिले उनीहरूलाई घाँडो भइरहेछ। त्यो हुनाले यो उनले पासा फ्यालेको, तिनले चाम्लिङ बनाएर चाम्लिङ हुने पनि होइन, तिनले के अरे उपाध्याय बनाएर उपाध्याय हुने पनि होइन। जसलाई आफ्नो त अस्तित्वको विषयमा जहाँ गयो ती फेरबदल हुन्छ भने अरूको ईश्वर ब्रह्माण्ड निकायको अस्तित्वको विषयमा प्रश्न बेकार हो।
होइन, तर प्रधानमन्त्रीको धार्मिक अभिव्यक्ति त बेला बखतमा आइरहन्छ नि होइन, चाहे उहाँले हिन्दू भनेको धर्म होइन, यो एउटा समुदाय हो भन्नुभयो होइन, कुनै समय।
होइन, त्यो यस्तो के को यस्तो विषयमा उनको हिन्दूभित्र जन्मेका हुन् होइन, जन्मेका हुन्, स्कुलिङ गलत भयो, स्कुलिङ गलत भयो। नभएदेखि उनमा दम भएदेखि जिससको यो संसारमा कुनै अस्तित्व छैन भनेर एकचोटि बोलेर देखाइदिउँ न त, बोलेर देखाइदिउँ त होइन। अब के अरे मुस्लिम समुदायहरूको कुरान हो, यो कुरानले चाहिँ काफिरहरूलाई जहाँ भेट्यो ती काट्नुपर्छ जबसम्म उनीहरूले अल्लाह कबुल गर्दैनन्। त्यो हुनाले यिनीहरू वास्तवमा नेपालमा यो सामाजिक होइनन् भनेर ल एकचोटि भनिदिउँ त, छातीमा दम र छातीमा चारवटा रौँ भयो भनिदिउँ त, ल आँट छ।
भनेपछि प्रधानमन्त्री अतिक्रमण गरिरहेका छन्, हिन्दू धर्ममाथिको अतिक्रमण हो यो प्रधानमन्त्री केपी शर्मा ओलीको
त्यो हुनाले यिनीहरू के अवसरवाद हुन् के होइन। अतिक्रमण यस्तो हो, कार्ड फ्याल्ने हो। यो अतिक्रमण त के भोलि यिनलाई आर्यघाटै चाहिन्छ। मैले प्रधानमन्त्रीप्रति आर्यघाटै चाहिन्छ हेर्नुहोस्,
होइन? खोइ त अहिले हालसालै नियुक्त भएका मन्त्रीहरूले ईश्वरको नाममा शपथ लिएनन्।
तिनीहरूले शपथ लिए पनि बेकारै हो, नलिए पनि बेकारै हो। लिएर पनि यिनीहरूले पालन गर्दैन थियो, स्वाभाविक हो। किनभनेदेखि ईश्वर मान्ने जसको हृदयमा म छु, मेरो अस्तित्व छ भन्ने हुन्छ भनेदेखि उसले अरूको अस्तित्व स्वीकार गर्छ क्या, उसले आफ्नो अस्तित्वै उनीहरूलाई थाहा छैन। त्यो उनीहरूले यिनीहरूका शब्दको सञ्जालमा पर्नु भनेको चाहिँ आफ्नै दिमाग खराब गर्नु हो, आफ्नो बाटो सर हिँड्दा नै राम्रो हुन्छ।
त्यही त, अब धर्मको सवालमा कुराकानी गर्ने हो भने चाहिँ अब एमाले भित्रै पनि हिन्दू धर्मावलम्बीहरू त धेरै छन्, भोटरहरू होइन, भनेपछि नेपालका हिन्दूहरू त्यति सहिष्णु छन् होइन, आफ्नो पार्टीको अध्यक्ष अथवा पार्टीका नेताले चाहिँ आफ्नो धर्मप्रति एउटा अपमान हुने किसिमको अभिव्यक्ति दिँदाखेरि पनि चुप रहेर बस्ने खालको त्यो सहिष्णु त्यो खालको छन् नि त नेपालको हिन्दू।
यसलाई दुई तरिकाले बुझिन्छ। अपमान गर्नको लागि पनि लेभल हुनुपर्छ के, अपमान गर्नको लागि पनि लेभल हुनुपर्छ। लेभलको तात्पर्य एउटा सानो बच्चाले मलाई यदि गाली गर्यो, बेचारा 3 वर्षको बच्चाले गाली गर्यो, उसले अपमान गर्यो भने म रिसाउँछु त? म रिसाउँदिनँ नि। म त कोही बात हाँसेर उडाइदिन्छु, कोही बात त्यसको कति मिठो बोली भनेर हाँसेर उडाउँछु। त्यो भगवानको धर्म भनेको त अभिभावकको रूपमा हो। यिनीहरू यी तोते बोली भएका बच्चा हुन्, त्यो हुनाले यिनीहरूले अपमान गर्दै हाम्रो धर्मको अपमान पनि हुँदैन, ईश्वरको अपमान पनि हुँदैन भन्ने एउटा मानसिकताले काम गरिरहेको छ, होइन?
त्यो त अघि तपाईँले भन्नुभयो नि अरू धर्मावलम्बी धर्ममा चाहिँ त्यो किसिमको अभिव्यक्ति आएको भए के हुन्थ्यो थाहा छैन।
हजुर हजुर,
त्यही त मैले भन्न खोजेको, हिन्दू धर्मावलम्बीहरू सहिष्णु छन् होइन?
होइन, मैले त्यही त दुईवटा अर्थ लगाएँ। एउटा त्यो कारणले गर्दा पनि बोलिरहेका छैनन्। अर्को कुरा के छ भनेदेखि यहाँ स्वार्थ छ क्या। यहाँ पार्टीका कार्यकर्ताहरू भलै हिन्दू हुन्, आर्यघाट उनीहरूलाई चाहिन्छ, स्वार्थ छ के। बोलियो भने अहिले त अब अस्ति मात्रैको घटना, श्रीपाद महाराजा धीराज भनेर लेख्ने बित्तिकै लगेर थुनिदिने कागज गर्ने के मूर्खता हो यो? अब म मेरो बुवालाई श्रीपाद महाराज धीराज भनेर लेख्छु, कसलाई चाहिँ मिर्चा लाग्छ लागोस् न त, लेख्दैमा के भयो त? उनीहरूले चाहिँ म के अरे नेपाललाई स्विजरल्यान्ड बनाउँछु भनेर भने होइन पहिला, अनि यिनीहरूलाई चाहिँ कारवाही किन नहुने? हिजो भनेका होइनन् जनताहरूको घर घरमा गाउँ गाउँमा सिंहदरबार, घर घरमा प्रजातन्त्र सबै आउँछ। के आयो प्रजातन्त्र? विकास गरेर चाहिँ त्यही जनताको रगत पुरै चुसेर तिनीहरूका पैसाद्वारा आफूले सत्ता लत्ता भत्ता खाएर अनि त्यसो अलिकति यसो हड्डी फाल्दै होइन। त्यो हुनाले कानुन यहाँ के छ भने जो बलियो छ उसैको नै हातमा कानुन हुन्छ। त्यो हुनाले मैले यी बोलेका शब्दहरू पनि जुन छन् नि, अब उनीहरूलाई झोक चल्यो भने यही नै प्रमाण हुन जान्छ कि न्यु खोल्नको लागि के चाहिएको छ र? न्यु खोल्नको लागि अरू केही चाहिँदैन। त तैपनि नादानी बनाई हिन्दू व्यक्तिहरू किन सहनशील हुन्छन्? सहनशीलको तात्पर्य के हो भने थाहा छ यिनीहरू मूर्ख हुन्, अज्ञानी हुन्, यिनीहरूलाई थाहा छैन। त्यस कारणले गर्दा जो बुझेका हुन्छन्, आइन्स्टाइन जस्ता व्यक्ति, ठुल्ठुला वैज्ञानिकहरू, ठुला ठुला विद्वानहरू, ठुला ठुला राजनीतिज्ञहरू जो वास्तवमा राजनीति वास्तवमै जानेका छन्, उनीहरू कतै न कतै कतै न कतै आखिर श्रीकृष्ण रहेछ एक भन्नेमा त अन्तिम चरणमा त पुगेकै छन् नि त। यी त बिचका हुन् नि, जता जसले भकुन्डो खेला उतैतिर दौडिने खालका भएको हुनाले जसले स्वयं आफ्नो सिद्धान्त छैन, सत्ता र लत्ता पाउनको लागि विपरीत पार्टीका व्यक्तिहरूलाई पनि जोडाएर एउटै सिद्धान्त भन्न लगाएर चुनाव लडेर उठ्छन्, आफ्नो सिद्धान्तदेखि विपरीत जान्छन् भने तिनीहरूको अस्तित्व हुन्छ? हुँदै हुँदैन। त्यो अस्तित्वै नभएका जो व्यक्तिहरू हुन्छन् तिनीहरूले बोलेको बोलीलाई त्यति मर्म मानिरहनु पर्दैन,
त्यसले खासै असर गर्दैन।
केही रौँ पनि हल्लिँदैन, उनीहरूका मुख चिलाउँछ, सिद्धिन्छ, के पनि उनीहरूलाई रौँ।
खोइ त तपाईँहरू धर्मगुरु होइन, यो हिन्दू जागरण फैलाएर हिँडिरहनु भएको छ, अतिक्रमण प्रहार विरुद्ध चाहिँ लडिरहनु भएको छ होइन?
तर एउटा यसलाई अर्को तरिकाले भन्नुपर्दा हजुर
तपाईँहरू भन्नुहुन्छ, प्रवचन दिनुहुन्छ, ज्ञान दिनुहुन्छ, त्यस्तो किसिमको कर्म गर्यो भने त धर्ममा सजाय तोकिएका हुन्छन् भगवान्ले, भगवान्ले सजाय दिन्छन्।
हजुर
अब त्यस्ता किसिमका कुकृत्य गर्ने क्रियाकलाप गर्नेहरूलाई खोइ त सजाय दिँदो रहेछ नि त भगवान्।
हामी होइन, भगवान्ले सजाय दिने भनेको चाहिँ आएर ड्याङ्की ड्याङ चुटिहाल्नु हुँदैन कि। भगवान्ले सजाय दिने भनेको उसमा के लेखेको छ भने मत्त स्मृतिर ज्ञानम अपोहनम छ, त्यसको बुद्धि सिद्ध्याइदिनुहुन्छ कि। अब बुद्धि सिद्धिँदै गएको छ त, अब बुद्धि सिद्धिएपछि सिद्धियो, बुद्धिनाशात् प्रणश्यति।
प्रधानमन्त्रीलाई भन्नुभयो कि प्रधानमन्त्रीको पछिल्लो अभिव्यक्ति होइन, उहाँले भन्नुभयो नि मेरो बुद्धि छैन तर म अज्ञानी होइन भनेर भन्नुभयो नि एउटा।
प्रधानमन्त्री यो एउटा होइन, त्यो कसैले म व्यक्ति विशेषलाई तोक्दिनँ के, व्यक्ति विशेषलाई तोकेर के गर्नु? निमको पत्ता, निमको बोटमा टुप्पीदेखि फेदसम्म त तितै हुन्छ त। अब मैले यो निमको यो कुनाको पत्ता चाहिँ मिठो, यो कुना चाहिँ अलिक कम तितो भनेर भन्न त मिल्दैन नि, त्यो स्वाभाविक हो। जसलाई सिद्ध्याउनुहुन्छ बुद्धिनाशात् प्रणश्यति, बुद्धिनाश भएपछि ऊ सिद्धिन्छ। त बुद्धि बिग्रिँदै गएको छ। र यसले एउटा राम्रो फाइदा पनि के भएको छ भने सनातनीहरूको चाहिँ अब ध्रुवीकरण हुँदैछ के, ध्रुवीकरण हुँदैछ।
कस्तो खालको ध्रुवीकरण?
ध्रुवीकरण हिन्दूहरू सब अलग, जाऊ तिम्रा राजनीति कहाँ गर्नु छ गर भन्ने यो ध्रुवीकरण हुँदैछ र भएरै छोड्छ र त्यसमा हिन्दू जागरणले भूमिका निर्वाह गर्छ।
भनेपछि 84को निर्वाचनसम्म आइपुग्दा नआइपुग्दा
निर्वाचन सिर्वाचन आउने जाने क्रम जारी रहन्छ, तर ध्रुवीकरण हुन्छ।
कि हिन्दू धर्मावलम्बीहरूले भोट दिँदैनन् त आफ्ना पार्टीका नेताहरूलाई?
हिन्दू भनेको मुस्लिम र इसाई होइन कि माथिबाट थ्रेट जारी गर्ने बित्तिकै भने टेर्ने र नटेर्ने होइनन्। यो पन्थ होइन, धर्म हो। यो पन्थमा र पार्टीमा मात्रै थ्रेट जारी हुन्छ, धर्ममा थ्रेट जारी हुँदैन होइन। धर्ममा थ्रेट जारी हुने भएदेखि चार चारवटा शङ्कराचार्य किन चाहिन्थ्यो? एउटै भए पुगिहाल्थ्यो, एउटै पोप भए जस्तो।
तर व्हिप चल्दैन नि त हिन्दू धर्मभित्र।
यसमा हिम चल्दैन, यहाँ त स्वशासित हो।
स्वायत्त र स्वशासित भनेर जुन राजनीतिले भन्ने गर्दछन्, त्यस्तै प्रकारले हाम्रो शासन, हाम्रो धर्ममा पनि स्वायत्त र स्वशासित हो कि यो अर्काद्वारा शासित होइन। त्यस कारणले गर्दाखेरि यहाँ कसैलाई टिप्पणी होइन, हामीले आफ्नो कर्म। तर यिनीहरूले चाहिँ त्यो वातावरण एउटा तयार गरिदिँदैछन् जो कि ध्रुवीकरण हुने पक्का छ।
हिन्दूहरू सर्लक्क एउटा किताबमा उभिन्छन्,
लाग्छ लाग्छ, ढुक्क भए हुन्छ, नलाग्ने कुरै छैन, नलागिकन उपाय नै छैन, किनकि यिनीहरू त्यही वातावरण तयार गरिरहेछन्।
यसले एउटा उथलपुथल कायापलट गर्न सक्छ।
हामी स्वयं सुरक्षित हुन्छौँ, हामी सुरक्षित हुन्छौँ। यी प्रतिगामी भनौँ अथवा प्रतिक्रियावादी भनौँ अथवा आक्रमणकारी, योबाट चाहिँ हामी सुरक्षित हुनुपर्छ भन्ने चाहिँ हाम्रो तयारी पनि हो र गर्नु पनि पर्छ।
हस् गुरु, अन्तिममा केही छ गुरु?
हामीले अब सनातन धर्मावलम्बीहरूको एउटा विशाल सम्मेलनको तयारी पनि गरिरहेका छौँ, होमवर्कहरू गरिरहेका छौँ। तपाईँहरू जसले पनि सुनिरहनु भएको छ, आफ्नो क्षेत्रमा भएका धार्मिक सङ्घ संस्थाहरूको नाम यहाँहरूले कलेक्सन गर्नुहोला र यहाँहरूले हामीलाई सम्पर्क पनि गर्न सक्नुहुनेछ। 9841521609, 9841521609। मेचीदेखि महाकालीमा रहेका दर्ता भएका दर्ता नभएका सङ्घ संस्थाहरू जे जति छन् उनीहरूको कहिल्यै भेला भएको छैन नेपालमा। समग्र धार्मिक क्षेत्रका व्यक्तिहरूको चाहिँ यहाँ भेला गराउने एउटा विशाल कार्यक्रमको तयारी हिन्दू जागरण नेपालले एउटा संयोजन गरिरहेको छ। आयोजक अरू नै हुन्छन्, आयोजकमा सबै हजुरहरू नै हो लगभग। हामीले संयोजन गर्ने काम त्यो गर्नुपर्ने आवश्यकता भएको छ। नभएदेखि हामीलाई हेर्दा हेर्दै हाम्रै सन्तानद्वारा हामीलाई नै बहिष्कृत गराउने विधर्मीहरूको रणनीतिको विरुद्धमा हामी एकजुट नभइकन उपाय छैन। सङ्घे शक्ति कलौ युगे, यो कुरा यहाँहरूको हृदयमा रहोस्। भगवान भोलेनाथजीलाई जल चढाउँदै नेपालमा धार्मिक क्षेत्रहरू एकजुट हुन् भनेर यहाँहरू सबैले प्रार्थना गरिदिनुहोस् र म पनि सहभागी हुन्छु प्रभु भनेर भगवानसँग शक्ति भक्ति सद्बुद्धि अवश्य माग्नुहोला भन्ने मैले आशा गर्दै मैले वाणीलाई विराम दिएँ। हस्, धन्यवाद। नारायण।